Welcome to NP Report Special Edition, Every Vote Matters, presented by Nepali Paisa, a 6-episode series on an insightful journey on the pulse of Nepali federal democracy with voter around 19 million hosting nation's largest election. This is not just another program. This is a moment to pause, reflect, and ask a serious question about the future of our nation. Nepal stands at a defining crossroads. At a time like this, citizens are no longer satisfied with promises alone. They want direction, they want accountability, and most importantly, they want leadership with a clear plan. As the country moves closer to the next election, one question echoes around homes, campuses, businesses, and communities. Who can truly move Nepal forward? Tonight, we bring together voices that seek to answer that question. This platform is all about ideas, vision, and responsibility toward development, toward economic stability, and toward the future of every Nepali citizen. Because in democracy, every voice matters, and ultimately, every vote matters. Let us begin. Supported by Smart Wealth Pro, Stock Market Simplify, Attic, an experience you won't forget. Citizen Bank, your partner for progress.
देशमा संवैधानिक राजतन्त्र र सनातन हिन्दू राष्ट्रको एजेन्डा बोक्दै आएको एउटा मात्रै पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। 2047 साल अघि राष्ट्रिय राजनीतिमा एकछत्र राज गर्दै आएको यो पार्टी त्यस यता शक्ति र सत्ताको लागि धेरै पटक टुटफुट भएको छ। राप्रपाले अहिले भने सबै राजसंस्थावादीहरूको साझा संस्थाको रूपमा आफूलाई उभ्याएको छ। यद्यपि स्थापना कालदेखि झाँगिएको नेतृत्वको टकराव र टुटफुटको श्रृङ्खलामा विराम भने अझै लागिसकेको छैन। छरिएको पार्टीलाई एक ढिक्का बनाएर 2051 सालको मध्यावधि निर्वाचनमा होमिएको राप्रपा तेस्रो शक्ति बनेको थियो। पहिले एमालेको साथ लिएर लोकेन्द्रबहादुर चन्द र काङ्ग्रेसको साथ लिएर 2054 सालमा सूर्यबहादुर थापाले सरकारको नेतृत्व गरे। सत्ता मोहले ग्रसित राप्रपा 2062 सालमा फेरि फुट्यो। फुटको कारण थियो 19 माघ 2061 को तत्कालीन राजा ज्ञानेन्द्र शाहको कदमलाई समर्थन वा विरोध गर्ने भन्नेमा विवाद। त्यतिबेला तीन टुक्रा भएको राप्रपा 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा राप्रपा र राप्रपा नेपाल भएर निर्वाचनमा होमियो। संसदमा राप्रपा नेपालले 24 र राप्रपाले 10 सिट प्राप्त गरे। 2073 सालमा फेरि पार्टी एकता भयो, तर धेरै वर्ष टिकेन र पुनः टुक्रा टुक्रामा विभाजित भयो। दक्षिणपन्थी धार बोकेको राप्रपा आफ्नो एजेन्डामा इमान्दार नदेखिँदा टुटफुटको श्रृङ्खलाबाट जोगिन नसकेको हो। 2072 सालको दोस्रो संविधान सभा मार्फत संविधान निर्माण भई नयाँ संविधान जारी भएपछि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गर्यो। राप्रपाले नयाँ संविधानको आलोचनात्मक समर्थनको नीति लियो। मुख्य गरी संविधानले अङ्गीकार गरेको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा राप्रपाको विमति थियो। गणतन्त्रप्रति नरम रहँदै आएको राप्रपाले देशमा हिन्दू राष्ट्र र राजसंस्थाको एजेन्डा भने छोडेको छैन। उसले निर्वाचनको मुख्य मुद्दा नै यसैलाई बनाउँदै आएको छ। नयाँ संविधान जारी भएपछि 2074 सालमा भएको सङ्घ, प्रदेश र स्थानीय तहको पहिलो निर्वाचनमा राप्रपा सहितका राजसंस्थावादी दलले नमिठो परिणाम भोग्नु पर्यो। सङ्घमा नेता राजेन्द्र लिङ्गदेनले विजय हासिल गर्नु बाहेक राप्रपाले आफूलाई राष्ट्रिय पार्टीमा उभ्याउन समेत सकेन। पराजयको नमिठो अनुभव बटुलेका कमल थापा, पशुपति शमशेर राणा र प्रकाशचन्द्र लोहनीले 2076 सालमा पार्टीलाई एक बनाए। 2078 सालमा एकता महाधिवेशन गरेको राप्रपाले अध्यक्षमा कमल थापालाई हराउँदै राजेन्द्र लिङ्गदेन आए।
आफूमाथि धोका भएको भन्दै सोही वर्ष कमल थापा राप्रपाबाट बाहिरिए। अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा राप्रपा 2079 सालको निर्वाचनमा होमियो। नतिजाको अंश सानो रहे पनि पार्टी पुनः राष्ट्रिय राजनीतिमा स्थापित बन्न पुग्यो। सङ्घको निर्वाचनमा प्रत्यक्षतर्फ 7 सिट हात पारेको राप्रपाले समानुपातिकतर्फ पनि 7 सिट जित्दै सङ्घीय संसदमा 14 सदस्य प्रवेश गराउन सफल भयो। यस निर्वाचनमा राप्रपाले करिब 5,88,000 समानुपातिक मत प्राप्त गर्दै राष्ट्रिय पार्टीको रूपमा संसदमा आफ्नो दरिलो उपस्थिति जनाएको थियो। अर्कोतर्फ सङ्घीय संरचनाको विरोध गर्दै सङ्घीयताको सट्टा सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली हुनुपर्ने माग अघि सार्दै आएको राप्रपाले 7वटा प्रदेशमा गरी 28 सिट हात पार्यो। बागमती प्रदेशमा त सभामुख पद प्राप्त गर्न सफल भयो। प्रदेश संरचनाको विरोधी दल प्रदेशसभाको सभामुख भएको भन्दै यस विरोधाभासपूर्ण चरित्रको विरोध पनि भएको थियो। 2079को निर्वाचनमा कोशी र बागमती प्रदेशमा राप्रपाले राम्रो पुनरागमन गरेको थियो। यो बीचमा केन्द्र होस् वा प्रदेश, सरकार गठन र विघटनको खेलमा राप्रपा अछुतो रहन सकेन। लाभको पद र शक्तिका लागि सरकारमा जाने र सरकारबाट बाहिरिने खेलमा पनि राप्रपा अलग रहन सकेन। संसदीय अङ्कगणितमा लाभहानीको खेलमा आफूलाई फरक प्रस्तुत गर्न नसकेको राप्रपाले मौका मिल्नासाथ सरकारमा सहभागी हुने र प्रतिकूलतामा सरकारमाथि नै प्रहार गर्ने खेलमा उभ्यायो। तपाईको मत हाम्रो प्रतिबद्धता, राष्ट्रियता, विकास र सुशासन भन्ने नाराका साथ 2079 सालको निर्वाचनमा होमिएको राप्रपाले संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र, प्रदेश संरचनाको खारेजी र भ्रष्टाचार निवारणलाई मुख्य राजनीतिक एजेन्डा बनाएको थियो। यस्तै उत्पादनमा वृद्धि र कृषिमा आधारित उद्योगहरूको प्रवर्धन, बाध्यकारी वैदेशिक रोजगारीको अन्त्य, कर प्रणालीमा सुधार उसका आर्थिक एजेन्डा थिए। निशुल्क शिक्षा र स्वास्थ्य, सांस्कृतिक संरक्षणलाई सामाजिक मुद्दा बनाएको राप्रपाले मौलिक धर्म, संस्कृति र परम्पराको संरक्षणलाई प्राथमिकतामा राखेको थियो। आसन्न निर्वाचनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा अघि बढेको छ भने विगतमा टुटफुट भएकाहरू पनि राप्रपाको छहारीमा एकताबद्ध भएका छन्।
तपाईँ अब चुनाव अभियानमा हुनुहुन्छ, जनताको घर घरमा गइराख्नु भएको छ। जाँदाखेरि चाहिँ अब भनौँ न अहिले परिस्थिति चेन्ज भएको अवस्थामा जनताको चाहिँ माग कस्तो रहेछ, तपाईँहरूसँग एक्सपेक्टेसन कस्तो रहेछ, मुख्य अहिले चाहिँ जनताहरूसँग तपाईँहरूसँग एक्सपेक्टेसन के छ, माग के राखिरहेछन्?
हाम्रो क्षेत्र भनेको यो एउटा सहरी क्षेत्र होइन, काठमाडौँको 2 र 32 पनि पर्छ। कागेश्वरी मनोहरामा अर्धविकसित भन्छु म, कागेश्वरी मनोहराको 6वटा वडा पर्छ र माथि हाम्रो शङ्खरापुरको सबै वडा नगरपालिका पुरै पर्यो होइन। शङ्खरापुर 1 नम्बर वडा र 2 नम्बर वडा है, जर्सिङ पौवा र हाम्रो पटापतिर थियो होइन। त्यहाँ गएर आयौँ हामी। यस्तो छ नि त्यहाँ जाँदाखेरि र ठ्याक्कै तपाईँहरूलाई म प्रत्येकलाई भन्छु कि त्यहाँ गइदिनुहोस् के, ठ्याक्कै यहाँबाट त्यहाँ जाँदा दुर्गम जिल्ला छिरे जस्तो छ। त्यहाँको आर्थिक स्तरदेखि लिएर बाटोदेखि लिएर होइन, त्यहाँको अवस्था नै के ठ्याक्कै बढ्दै जुम्ला हुम्ला जाँदा त्यति राम्रो छ सडक होइन, त्यहाँ जाँदा चाहिँ त्यस्तो छ के है। त्यहाँ चाहिँ समस्या के हो भने होइन, त्यहाँ मेयर पनि हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीकै मेयर हुनुहुन्छ र त्यहाँ बजेट यति कम छ नि होइन, र नगरपालिका प्रमुखलाई दोष लाउने प्रश्न पनि छैन कि बजेटले पुगिरहेको छैन, केन्द्रले बजेट पनि अझ रोकिदिएको छ त्यहाँ। अब काठमाडौँमा 10% पनि खर्च नहुने होइन, खर्च 10% बजेट पनि होइन खर्च भइरहेको छैन भने शङ्खरापुरमा चाहिँ बजेट, त्यो बजेट नगरपालिकालाई चाहिने जति बजेट विकास बजेट चाहिँ पुगिरहेको छैन कि। एकचोटि चाहिँ जानुहोस्, त्यहाँको मनोरम दृश्य हेर्दा चाहिँ यस्तो राम्रो छ, तर सडक चाहिँ जाने बाटो नै छैन कि। त्यहाँ हामीले एम्बुलेन्स पनि दिएका थियौँ होइन, संस्थाबाट आयोजना गरेर होइन, त्यहाँ एम्बुलेन्स बिरामी लाने होइन, एम्बुलेन्स पनि छैन भनेर हामीले एम्बुलेन्स पनि हामीले नै यहीँ कार्यक्रम गरेर भव्य रूपमा हामीले हस्तान्तरण पनि गऱ्यौँ। तर त्यो एम्बुलेन्स गएर बिरामी ओसार्ने बाटो पनि छैन कि होइन। मैले ठुलो प्रयास पनि गरेँ, प्रदेशमा हुनुहुन्थ्यो हाम्रो माननीय नगरपालिकामा हुनुहुन्छ र बजेट नपुगेर हामीले केन्द्रीय अध्यक्ष, हाम्रै राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन होइनलाई भनेर अझ त्यहाँ केही पर्सेन्ट कार्तिकेमा एउटा सडक त बनायौँ। तर त्यो यस्तो भयो कि त्यहाँको अवस्था त्यहाँको हेर्ने सांसद चाहिँ अहिलेसम्म वर्षौँ भयो नि त होइन, अहिलेसम्म त्यो सांसद चाहिँ पाइएन के होइन। सांसदले विकास गर्ने होइन भन्छन् नि, हो मैले चाहिँ विकास गर्न आएको हो, 2 नम्बर क्षेत्रको विकास म हेर्छु भन्छु के। संसदमा बोल्नुपर्ने, नीति नियम बनाउनु पर्ने त्यो आवाज ठिक हो, म बोल्छु, गर्छु, राष्ट्रिय आवाज, राष्ट्रिय कर्तव्यहरू होइन, त्यो म बोल्छु होइन।
यसमा मैले यसैमा जोड्न खोजेँ, जस्तो अब राप्रपाले घोषणापत्र पनि लिएको छ, अब त्यो घोषणापत्र र तपाईँ जनतामा जाँदाखेरि चाहिँ त्यसको तालमेल कतिको हुन्छ अथवा गर्न सकिने अवस्था चाहिँ कतिको रहेछ?
यसो के छ भने घोषणापत्रसँग होइन, घोषणापत्रमा मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय घोषणाको कुरा यो काठमाडौँको 9 र 32 र कागेश्वरीमा गर्न सकिन्छ कि, तर त्यहाँ जाँदाखेरि तिमीले के गर्छौ बाबु, यो बाटो बनाइदिन्छौ कि नै, यो खानेपानी आएको छैन, यो गर्छौ कि नै भन्ने प्रश्न आउँछ कि होइन। त्यहाँ यहाँ मल छैन, मल के गर्छौ भन्ने प्रश्न आउँछ कि। यस्ता कुरा होइन दैनिकी कुराहरूसँग जोडिन्छ होइन। घोषणापत्रको कुरा त अब राष्ट्रिय स्तरका कुराहरू छन् होइन, अब धर्मको कुरा छ, राज संस्थाको कुरा छ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल अहिले राम्रो बनिरहेको छ होइन। बहुमतको सरकार बन्यो भने, हामीले सरकार बनायौँ भने होइन, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुनुभयो भने संविधान संशोधन गरेर हामीले सनातन हिन्दू राष्ट्र र राज संस्था चाहिँ फिर्ता आउँछ भन्ने म ग्यारेन्टी दिन चाहन्छु है।
ओके, यसमा एउटा जस्तो अब यसैमा मान्छेहरू धेरै निराशा भएको चाहिँ आर्थिकसँग जोडेको, रोजगारी नभएको, अघि तपाईँले भन्नु जस्तो विकास नभएको
एउटा कुरा के छ भने हामी के यस्तो के छ भने हाम्रो देश यति सुन्दर छ नि, शङ्खरापुरकै हिसाबले अहिले म त्यहीँ घुमेर आएको त्यो जोडेको यति सुन्दर छ नि, धार्मिक हेर्नु त साली नदी जस्तो ठाउँ छ, माथि कार्तिके जरसिङ पगुवामा यति धेरै हिमालहरू देखिएको छ। हाम्रो पत्रकार साथीहरू नि त्यहाँ पुग्नुभयो, कति हेर्दाखेरि खुसी हुनुभयो। ए दिदी, हाम्रो पत्रकार भाइहरू पनि जानुभएको थियो कि दिदी यहाँ त यस्तो राम्रो ठाउँ, रोल्पा रुकुमभन्दा पनि दुर्गम जिल्ला भएछ यो त भनेर भन्नुहुन्छ कि। तर त्यो ठाउँलाई बनाउन सकिन्छ होइन। नगरकोट नगरकोट बन्नु, हाम्रो शङ्खरापुर चाहिँ नबन्नुमा कसको कमजोरी हो के? मैले चाहिँ सबैलाई अहिले प्रश्न गर्छु र मलाई अलिकति है गाली कहिल्यै नगर्ने म मान्छे पनि, पहिलाका जुन बने नि राष्ट्रपति प्रधानमन्त्री तिनीहरूलाई चाहिँ प्रश्न सोध्न चाहन्छु कि हाम्रो क्षेत्र यस्तो नहेर्नुको कारण चाहिँ उहाँहरूको के हो? उनीहरूले पद मात्रै लिएर जानुभयो नि त, यहाँको आर्थिक स्तरदेखि लिएर विकासका कुराहरू किन हेरिदिनु भएन? किनभने बजेट पुगेको छैन भने केन्द्रसँग जोडिने माध्यम हो नि त संसद भनेको त होइन। एउटा संसद छिर्ने मात्रै पद होइन के, त्यहाँको जीवनस्तर पनि हेर्नुपर्छ भन्छु म है।
भनेको अब के
मेरो ठ्याक्क अब अर्को कुरासँग जोडौँ होइन, यस्ता एजेन्डा हुँदाहुँदै मेरो मूल एजेन्डाको नि कुरा गर्छु म होइन। मेरो आफ्नो व्यक्तिगत एजेन्डा चाहिँ मेन युवाहरूसँग जोडिएको छ। युवाहरू चाहिँ 50-60 हजार कमाउन चाहिँ विदेशिन नपरोस् भन्छु म होइन। सबैको अहिले हामी घर दैलो गर्दै गर्दा सहर होस् कि ग्रामीण क्षेत्र होस् कि मेरो शङ्खरापुर माथि पटाप नाङ्लेभार त्यही प्रश्न आउँछ। हाम्रा बच्चाहरू यसरी विदेश जान हामी एक्लै छौँ, बुढाबुढी हेर्नु त औषधि दिने मान्छे छैन होइन, जङ्गल यो घरहरूमा घाँस उम्रिरहेको छ, त्यस्तो अवस्था छ के। किनभने कृषिमा हामीले राम्रो गर्न सक्यौँ भने, आधुनिकीकरणसँग होइन जोडिन सक्यौँ भने, एउटा नेपालमा एउटा मलको फ्याक्ट्री त छैन हाम्रो देशमा होइन। कस्तो अवस्था, पैसा तिरेर मल किन्ने पनि छैन के, त्यो अवस्था छ। बिउ छैन, मल छैन, केही छैन, कसरी कृषिमा केही पनि काम गर्न नदिएको होइन त। यो बाध्यता बनाइएको छ कि सबैतिरबाट हामी चाहिँ बसेर खाने जस्तो वातावरण, यो चाहिँ सबै विदेशीको हस्तक्षेप भन्छु म होइन। अब ती बुवाहरूको हाम्रो राजाको पालामा हेर्नु, हामीले धान बाहिर पठाइन्थ्यो होइन, राजाका पालाका कल कारखानाहरू मात्रै खोल्ने भए भने नि त्यही फर्किन चाहन्छु कि म चाहिँ है।
अनि अघि तपाईँले भन्नुभयो चाहिँ जस्तो अब तपाईँले जित्नुभयो अथवा राप्रपाले जित्यो भने सरकार बनाउनु ठाउँ पुग्यो भने यो गर्न कतिको सम्भव छ छैन?
सम्भव छ,
यो अहिलेको प्रेजेन्ट कन्टेक्समा जसरी आर्टिफिसियल इन्टेलिजेन्स र डिजिटल इनोभेसनले गर्दाखेरि ट्रेडिसनल जुन जब र चाहिने स्किल्सहरू चाहिँ एकदमै सिग्निफिकेन्टली डिस्टर्ब भइरहेछ। यो कुरालाई मध्यनजर गरेर तपाईँ एज अ पोलिसी मेकर यसलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ होला?
सम्भव छ। पहिला सुरु त हामीले उद्योगको जुन नीति नियमहरू छ नि त्यो चाहिँ परिमार्जन गर्नुपर्छ होइन। परिमार्जन हुने बित्तिकै युवाहरूले यही उद्योग धन्दाहरू यहीँ खोल्छन् के होइन। लगानी 50% सरकारले गरोस् होइन, व्यक्तिले 50% गरोस्, लगानीकर्ताले, त्यसरी गरियो भने होइन मार्केटको चाहिँ सरकारले ग्यारेन्टी दियोस् होइन। जस्तै अब मैले फेरि पनि भने तपाईँलाई, कच्चा पदार्थ ल्याउँदाखेरि ट्याक्स फ्री गरिदिन्छ, फिनिसिङ सामान ल्याउँदा ट्याक्स फ्री गरिदिन्छ होइन, कच्चा पदार्थ ल्याउँदा ट्याक्स लगाइदिन्छ। यस्ता गलत किसिमका कुराहरू चाहिँ यो परिमार्जन गर्नुपर्छ। अर्को कुरा के भन्छु भने कागेश्वरी मनोहरामा अहिले तपाईँहरू साथीहरू नै हुनुहुन्छ, एउटा प्रचार गर्नुपर्ने नै छ। कागेश्वरी मनोहरामा हामी घर दैलो गर्दै गर्दा एउटा महिला बिचरा दौडिँदै आउनुभयो हाम्रो गाडी पछाडि पछाडि, नानी हिँड्नुहोस् त घर भनेर लिएर जानुभयो कि मलाई। त्यो लिएर जाँदाखेरि म गएँ, उहाँको हात समातेर घरभित्र गएँ, ढोका खोलेर देखाउनु भयो, सेनिटरी प्याड यति ठुलो कोठामा भरि थियो के, दुरु दुरु रुनुभयो। हेर्नुहोस् नानी, म डुबेँ नि, मेरो यो जग्गा राखेर लोन लिएर मैले यो फ्याक्ट्री खोलेको, म डुबेँ नि, यति म कति धाएको छु, नगरपालिका धाएँ, स्कुलहरूमा धाएँ, किनभने नगरपालिकाले सेनिटरी प्याड स्कुलहरूलाई फ्रीमा बाँड्दो रहेछ नि त, नगरपालिकाले किनेर फ्रीमा बाँड्दो रहेछ। नगरपालिकाले आफ्नो नगरपालिकामा उत्पादन भएको सामान नकिनेर चाइनाबाट ल्याएको सामान किनेर बाँड्ने त होइन नि त स्कुलहरूमा। त्यस्ता त्यस्ता नीति नियम छ के यहाँ, होइन? त्यो नीति नियम चाहिँ परिमार्जन गर्नुपर्छ, स्थानीय उत्पादनलाई प्राथमिकता दिनुपर्छ। यो चाहिँ फर्स्ट प्रायोरिटी हो मेरो है। हजुर, हस् हस्। त्यस कारणले है सम्पूर्ण तपाईँहरूलाई म भन्न चाहन्छु, यसपालि कुन्ती एउटा विकाससँग जोडिन चाहन्छु र यो राष्ट्र राष्ट्रियताको कुराको लागि नि एउटा आवाज उठाउन चाहन्छु। यो चुनाव भनेको सानोतिनो चुनाव पनि होइन कि एउटा देश बनाउने र बिगार्ने चुनाव हो। म देश बचाउने र यो देशमै युवाहरूको भविष्य सुरक्षित हुने गरेर अगाडि बढ्न चाहन्छु कि यो भविष्य, युवाहरूको भविष्य यही ठाउँमै देखुन्, नेपालमै देखुन् भन्न चाहन्छु कि त्यस्तो देश निर्माण गर्न चाहन्छु। हाम्रो भविष्य त गयो गयो, तर हाम्रा बच्चाहरूको है छोराछोरीको भविष्य यही देशमा सुरक्षित होस् है। युवाहरू विदेश नगइकन यो देशमा बस्दा नि म सुरक्षित छु है भन्ने आभास होस् भन्न चाहन्छु है। त्यस कारणले हलोमा चाहिँ भोट दिनुहोस् है भन्न चाहन्छु। हस् हस्, धन्यवाद।
घोषणापत्रलाई हेर्दा हाम्रो अर्थतन्त्रसँग नजिक रहेर रियालिटी बेस कसको घोषणापत्र लागेको छ र यी घोषणापत्रमा देखाएका सपना पुरा हुने सम्भावना कति देख्नुहुन्छ?
कुनै पनि दलले व्यवहारिक किसिमको लागू गर्न सक्ने घोषणापत्र ल्यायो भने हार निश्चित छ भन्ने कुरो बुझेका हुन्छ। त्यसो भएको हुनाले जनतालाई आशा देखाउने अनि सपनामा चाहिँ घुमाउने कुराहरूमै जोड दिन्छन् कि जस्तो अब जनताहरूले पनि पानी जसले दिन्छ हामी भोट उसलाई दिन्छौँ, हामीलाई काम जसले दिन्छ उसलाई भोट दिन्छौँ भनेका छन् नि। त्यो भनेको के त तत्काल जनताहरूलाई लाभ चाहिएको छ, तर अर्थतन्त्र कस्तो भने मूर्छित अवस्थामा एकपछि अर्को गर्दै गर्दै रहिरहेछ के है। भूकम्प भन्नुहोस्, कोभिड भन्नुहोस्, नाकाबन्दी भन्नुहोस्, यिनैले चाहिँ धर्मराइराखेको उसलाई अलिअलि बाटो लिन खोजिराखेको परिस्थिति हो। अब यसैमा यो अहिलेको चाहिँ आइलाग्यो भनौँ न, 2 दिनमै सत्ता पल्टाउने ऊ चाहिँ आइलागिसिदिएपछि धेरैले त यो निर्वाचनको तयारी गर्ने कुराहरूमा पनि 84 84 मात्रै भन्थे नि त, 84 भन्नेहरूले पनि सपना देखिरहेछन् कि अहिले नि। र उनले के भन्न लाग्यो भने अब 5 देखि 7 वर्षमा चाहिँ 100 अर्ब डलर बराबरको अर्थतन्त्र बनाउँछौँ हामीले। त्यो भनेको अहिलेको जस्ट डबल, 61 खर्ब अहिले छ भनेदेखि त्यसलाई डबल भन्दा नि अर्ध बढ्ता बनाउँछु। अब यहाँभन्दा महत्त्वाकांक्षी के हुनसक्छ भन्ने कुरो हो होइन। अब राजस्वको हिसाब किताबले हेर्ने हो भनेदेखि त 7 महिनामा जम्मा जम्मी 45% मात्रै आएको छ भन्छन्। अब खर्चको हिसाबले हेर्ने हो भनेदेखि उसमा साधारण खर्च बेपत्ता चुलिएर गएको छ, त्यो रोकिन सक्ने सम्भावनाहरू पनि छैनन्। अब यसैमा आइलागेको इलेक्सन समेतले गर्दा 19 अर्ब त हामीले दिइसकेका छौँ, आवश्यकता पऱ्यो भने थप्न तयार छौँ भनेर संस्थापन पक्षले भने अवस्था हो। त्यसो भएको हुनाले जे जति किसिमको उहाँहरूले यो प्रतिज्ञा पत्र भन्नुहोस्, करार पत्र भन्नुहोस् है, बाचा पत्र जेसुकै भन्नुहोस्, यसमा फुलझडीहरू, काल्पनिक कुराहरू छन्। जब टेबलमा आएर चाहिँ उहाँहरूले कुरा गर्नुपर्ने हुन्छ नि, गरिसिदिएपछि अहिले बाँडेको सपना उहाँहरूले त्यो टेबलमा गएर देख्नुहुन्छ कि है।
कति प्रतिशत सपना पुरा होला नि त सर? त्यो घोषणापत्रमा भएका कति प्रतिशत कुरा चाहिँ पुरा हुने जस्तो देख्नुहुन्छ यसले?
अब विभिन्न क्षेत्र क्षेत्र हेरेर हुन्छ कि, जस्तो तत्काललाई आवश्यकता पर्ने स्वास्थ्य, शिक्षा भन्छन् नि, यस्तोमा चाहिँ यिनीहरू यताउता गरेर केही गर्न खोजे जस्तो गर्छन्, तर स्रोतले फेरि थेक्दैन है। नसक्ने भएपछि बाहिर बसेर गफ गर्न जति सजिलो हुन्छ, काम गर्न गाह्रो हुँदो रहेछ भन्ने अनुभूति उनले लिन्छन् र अनि पछि फेरि 6 महिनामा चाहिँ बजेटलाई रिभाइज गर्ने एउटा प्रवृत्ति छ नि, होइन? हो, त्यस्तै उनीहरू पनि निराश भएर जान सक्ने अवस्था छ। त्यस कारणले यति नै प्रतिशत भन्ने कुरो त जब ठोस रूपले काम गर्न सक्ने किसिमको सरकार बन्दैन अनि त्यो प्रतिशतको कुरै आएन, किनभने एउटैले सरकार बनाउन सक्ने अहिले पनि परिस्थिति मैले देखाएको छैन।
हजुर,
चाहे नाटककारहरू हो कि चाटुकारहरू नेपालभरि जतिसुकै घुमेर मुर्छा परे भनुन्, ए यसो गरे उसो गरे भनुन्, एउटै एकल सरकार बन्न सक्ने सम्भावना चाहिँ नभए हुनाले जब मिलिजुलीको कुरा आउँछ फेरि विगतकै कुराहरू दोहोरिन सक्ने देखिएको हुनाले नि यो घोषणापत्रहरू बाचापत्रहरूबाट पनि विश्वस्त हुने ठाउँ छैन। अब पहिलो कुरो त्यो भयो। दोस्रो कुरो के भने त्यही बाचापत्रलाई हेरेर मत खसाल्छन् भन्ने कुरो पनि होइन नि त, होइन? कतिले पाएका छन्, तपाईँहरूले पनि सबैको पाउनु भयो होला जस्तो लाग्दैन,
हामी त्यो डिजिटल डाउनलोड गरेर हेर्ने त।
हेर्ने हो त्यस्तो अवस्था छ कि। त्यसो भएको हुनाले आम जनताहरूले घोषणापत्रको आधारमा चाहिँ मत दिन्छन् भन्ने कुरो पहिला होइन। दोस्रो कुरो वस्तुगत परिस्थिति मुलुकको धेरै जटिल र संवेदनशील बन्दै गइरहेको छ। त्यो म के कारणले भन्छु भनेदेखि जियो पोलिटिकल भन्दा रहेछन् कि अहिले है, भूराजनैतिक भन्दा रहेछन्, त्यो झन् झन् पेचिलो हुँदै गइरहेको परिस्थिति कताबाट छ भने नि है, हाम्रा छिमेकी मुलुकहरू पनि बडा धुम्मिएर बसिरहेको अवस्था छ कि खुसी भयो जस्तो देखिँदैन है। सात समुद्र पारीबाट भेनेजुएलामा राष्ट्रपतिलाई लान सकियो भनेर सबै ठाउँमा सकिएला भन्ने त नहुन सक्छ नि त। त्यो कारणले गर्दाखेरि हामी हाम्रो चाहिँ एकदम फ्री किसिमले नै अगाडि बढेर काम कारबाहीहरू गर्न सक्ने परिस्थिति नभए हुनाले आशावादी हुने अवस्था छैन।
Supported by Smart Wealth Pro, Stock Market Simplified. Addict, an experience you won't forget. Citizen Bank, your partner for progress.